ल साथी, अब चाहिँ भयो मेरो चाहिँ सपिङ। चिप्लोले मर्ने रहेछ यहाँनिर चाहिँ। यो सब किनाउने मान्छे चाहिँ अहिले म तपाईँहरूलाई त देखाउँछु है। अब चाहिँ को हो भनेर चाहिँ तपाईँहरूलाई देखाउन आँटेको छु है। 1, 2, 3, कता गयो? नमस्ते, मेरो नेपाली दाजुभाइ साथीभाइ, प्यारो मेरो प्यारो साथीभाइहरू। आज चाहिँ यो ब्ल्याङ्केट पनि यो धुने मान्छे आएको छ। गेस गर्नु होला कसले धोएको है। र अहिले म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ ऊ माथितिर गएको छ। अहिले म रुम पनि देखाउँछु कस्तो भएको छ है। मलाई अब खालि ग्यास मात्रै हाल्नु चाहेको छ, सिलिन्डर मात्रै। किनभने चाहिँ म यहाँ झन्डै अलमोस्ट 9 मन्थ 10 मन्थ भयो रुममा बसेको। मैले खाना पकाएर खान्थेन, बहिनीहरूकोमा खान्थेँ। र अब एकजना आएको छ, तपाईँहरूले गेस गर्नुहुँदै होला है। ब्ल्याङ्केट स्ल्याङ्केट धुने चाहिँ धोइसकेको छ। हिजो म आउँदाखेरि चाहिँ रुमको होल्लै चेन्ज गरिदिएको छ। अब म रुममा देखाउँछु है। अब आज फेरि सन्डे भइहाल्यो, तपाईँको त्यो ग्यास नपाउने रहेछ सिलिन्डर हो। सिलिन्डरको महामारी छ हो। अब जाउँ रुममा। यो साथीहरू, रुम चाहिँ यस्तो भएको छ। यहाँ सब आएको छ। What is this? यो हरियो परियो सब्जी, चिन्डे, यो लसुन, यो हरियो परियो काँक्रा। काँक्रा नरहेछ कति खाने? What is that? यो साग है। खालि सिलिन्डरको मात्रै छ। सिलिन्डरले चाहिँ मलाई बाकाल बनाइसकेको छ। अब चुल्हा ल्याएर आउँछु म। ल साथीहरू, अब चाहिँ लागेको 12 बजी माथि ल्याउनु अरे ग्यास सिलिन्डर हो। ग्यास सिलिन्डर थापिहाल्नु पऱ्यो म गएर। अब यो खालि सिलिन्डर चाहिँ म्यानेज भयो। यहाँ बहिनीहरूको रुममा आएर लगेको। अब यसलाई गएर भर्नुपर्ने छ। भरेन भने मलाई आज मेरो पाहुनाले खान्छ जिउँदै। यो लोड चाहिँ गरिदियो सिलिन्डर। ल साथी हो, अब चाहिँ लाग्यो। ए भगवान्, सिलिन्डर चाहिँ पाउँछ है। त्यो सिलिन्डर थप्न आएको कि यहाँ त यस्तो पो रहेछ। मेरो साथीभाइहरूले चाहिँ मलाई खालि जोत्छ मात्रै। ल साथी हो, सिलिन्डर चाहिँ खोज्दा पनि पाएन मैले हो। अब मैले के लानुपर्ने छ, एउटा चिज चाहिँ लानै पर्ने छ। त्यो चाहिँ अब म अहिले जाउँ भनेको लालबजार। लालबजारमा एकदम भिडभाड छ। र आज म तपाईँलाई देखाउनु छ अस्तिदेखि मेरोमा को आउनेवाला थियो भनेर। मेरो रुमको पनि आज चाहिँ म हल्का रुम टुर पनि गराइदिन्छु तपाईँहरूलाई। मेरो रुम चाहिँ कस्तो भएको छ भनेर अहिले देखाइदिन्छु तपाईँहरूलाई म। अस्ति मैले हिजो सफा गरेको देख्नुभयो है। अब कतिको भएको छ अहिले भरे म रुम गएर है साथी हो। र मेरो लाइफमा मैले के गर्नु आँटेको छु भनेर त्यो पनि तपाईँहरूले जान्नु सक्नेछ है। आज सुनसानै छ साथी हो, सन्डे चाहिँ। मेरो माया गर्ने मान्छेले मलाई सबै एरेन्ज गराइदिएको छ साथी हो है। रुम पनि मैले त अब यहाँ सरेदेखि खाना पकाएर खाँदैन नि त, बहिनीहरूसँग खान्थ्यो हो। र अब चाहिँ आफै पकाएर खानुपर्छ भनेर चाहिँ मैले चाहिँ हल्का हल्का अब चाहिँ प्रपर अब रुममा बसे जस्तो बनाइदिएको छ मलाई चाहिँ है। अहिले म तपाईँहरूलाई गएर देखाउँछु है। अहिले चाहिँ म हस्पिटल डाँडामा आइपुगेँ। मलाई माया गर्ने मान्छे चाहिँ राम्रो छ साथी हो है, एकदम एकदम सपोर्ट गर्छ है। अन्त ऊ को रहेछ भनेर अहिले तपाईँलाई त्यो पनि देखाइदिन्छु। र वेस्ट पोइन्ट हेर्नु, त्यतिको लागेको चेसिङ हेर्नु न, मजाको बनाएको छ है। थुप्रै टाइम देखायो, यो चाहिँ डेली म देखाउने गर्छु तपाईँहरूलाई है। मेरो जीवनमा हरेक कुरामा सुख दुःखमा साथ दिने मान्छे हो साथी उहाँ चाहिँ। र ऊ चाहिँ को रहेछ भनेर अहिले म तपाईँलाई देखाइदिन्छु है। अन्त उसले जहिले पनि आउँछ, ऊ आउँदाखेरि मलाई केही न केही चेन्जेस चाहिँ गराइदिन्छ। योपालि मेरो रुममा डल्लै एरेन्ज, खानुदेखि लिएर डल्लै पकाउने तुलाउने सबै एरेन्ज गरिदिएको छ। र रुमको मेकओभर पनि दामी गराइदिएको छ। र उहाँ चाहिँ अब निकै पनि बस्नेवाला छ है। अलमोस्ट अब बिहा गरेको जस्तै हो है। अब भनौँ न अब के हो, अहिले तपाईँलाई उहाँ चाहिँ को रहेछ भनेर चाहिँ तपाईँहरूले पर्खिनु पऱ्यो है। स्टे ट्युन अनि टिल the एन्डसम्म जोडिनुहोस् है। त्यो भिडियो पनि तपाईँहरूले देखिहाल्नुहुन्छ यही भ्लगमा है त। यहाँ चाहिँ अहिले लालबजारको जाममा अहिले म यहाँ हल्का सपिङ पनि छ मेरो हो, त्यो सपिङ पनि गर्नुपर्ने छ। र अघि उहाँले आधी उधी सपिङ चाहिँ उसले गरिसकेको छ। र अब मैले चाहिँ एउटा कुरा लानु, मेरो ड्युटी चाहिँ सिलिन्डर थाप्नु थियो तर भएन। मैले अस्तिदेखि सिलिन्डर कुरा गरेर पाइनँ मैले हो। अन्त अब मैले एउटा कुरा चाहिँ लानै पर्ने छ, किनभने मेरोमा गेस्ट पनि आएको छ। गेस्टलाई चाहिँ देखाउँदिनँ होला है, तर मेरो माया गर्ने मान्छे, मेरो चाहनेवालालाई चाहिँ देखाउँछु। यी साथी हो, यो फेरि को आउँदैछ यहाँ झन्डा लगाएको हिसाबले चाहिँ। आज मेरो साथी पनि यहाँ रहेछ ड्युटीमा, विशाल। ऊ चाहिँ मेरो माया गए फेभरेट जग्गामा मोमो खान गएको साथीभाइ छैन रहेछ त्यहाँ चाहिँ। आम्मो साथी हो, यस्तो भोक लाग्यो कि के भन्नु अब, दुईवटा समोसा चाहिँ सास नफेरिकन खाइदिएको फेरि हो। यहाँ चाहिँ गाडी बाटोमा पार्क गर्नुपर्छ र पुलिस आउँछ नि फेरि हो। पकाएको अब चाहिँ हल्का अब चाहिँ म सपिङ गर्नु थालेँ है साथी हो। यहाँ चाहिँ होइन, अब लालबजार पस्छु म।
ल साथी, अब मैले यो बाँचेको मेरो जीवन चाहिँ कोसँग काट्ने हो त्यो पनि तपाईँहरूले आज जान्नु हुनुहुन्छ है। यो चाहिँ अब मेरो कन्फर्म हो। म अब उपरान्त मेरो यो जीवन यो मेरो एक्लै बिताउँदिनँ म है। अब म बाँचेको रेस्ट अफ my life चाहिँ म उसँगै बिताउनेवाला छु है। त्यो पनि अहिले म तपाईँलाई देखाउँछु है। र मेरो रुम पनि कस्तो भएको छ, के के भयो है, त्यो पनि अहिले हल्का सानोतिनो टुर गराइदिन्छु। पहिला चाहिँ म सपिङ गरिहाल्छु। म लागेँ, अब म लागेँ। पैसा रुपियाँ नहुँदा चाहिँ फेरि यस्तो हुँदो रहेछ साथीभाइ है। पैसा नहुँदा पनि तर म्यानेज गरेको चाहिँ राम्रो हो भन्छ। भोलि पर्सि कतै लाइफमा सक्सेस भइहाल्यो भने यो भिडियोहरू हेरेर यसो यस्तो थिएँ म भन्ने चाहिँ बिना पैसामा मात्र मेरो गोजीमा 6000 रुपियाँ पैसा थियो। 6000मा पनि अघि 1000 त चल्यो। त्यो मेरो अब पार्टनरले पनि त के के किनेको छ हो। अब बाँचेको छ यहाँनिर मेरोमा 5000 रुपियाँ पैसा बाँचेको छ। 5000 पैसामा चाहिँ मैले अब रुम रेन्ट तिर्नुपर्ने छ अब 18 तारिक 8000 हो। अब के भन्नु, कहानी त कहाँबाट सुनाउनु सुनाउनु, तर भए पनि अब सपिङ गर्ने चाहिँ गएको अब हो। केही छैन जीवनमा साथीभाइ है। खै मेहनत गर्दा पनि दुःख गर्दा पनि कहिले नहुने रहेछ। पैसा कमाएर गर्छु भन्दा चाहिँ नहुने रहेछ। जे हुन्छ हुन्छ। ल गोल्डन टेम्पल हेरिदिनुहोस्। जे होगा होगा होगा, जे हुन्छ हुन्छ। माथि भगवान् छ साथीभाइ है, भगवान् छ, भगवान्ले हेल्प गर्छ, काहीँ न काहीँ नबाट केही न केही जुराइदिन्छ मलाई है। लो साथी, पार्किङ चाहिँ पाएँ मैले स्टार्टिङमै। अब लाल बजारमा मेरो हल्का सानोतिनो सपिङ है लागेँ म चाहिँ है। सन्डेको दिन आयो कि आमाको याद आइहाल्छ। यहाँ हेर्नु न, हरियो परियो सब्जी। सन्डेमा चाहिँ हाम्रो हाट चाहिँ खतरा हुन्छ नि। यहाँ हेर्नु न, लिची सिची सबै। पहिला म केही पनि खोज्नु, म तोसोक खोज्छु पहिला चाहिँ। तोसोक सिरानी यता माथि नै होला, थाले लाइनतिर पाउँछ तोसोक छिरक सिरानी। म हेर्छु, भिड त कम्ती छैन नि बजारमा, हेर्नु न, भिडभाड पुरा छ। फेरि मेरो चप्पल पुरा चिप्लिन्छ, यस्तो चाहिँ पुरा पुरा चिप्लिन्छ नि यो टाइल्स चाहिँ। अब्बुई, मेरो चप्पल चाहिँ फेरि चित बनाउने खालको छ कि साथी हो। चित चित गरमा गरम मोमो खानुहोस्, मोमो गरमा गरम मोमो। यस्तो जिन्दगी छ साथी हो है। यहाँ हेर्नु, हामी हरेस खानु हुँदैन, उहाँहरू त हरेस खाएको छैन। अब हामी त हात खुट्टा डल्लै छ है, हरेस किन खानु। यहाँ रहेछ ग्यासको चुल्हाहरू चाहिँ रेगुलर के अरे चुल्हा त किनेँ साथी हो मैले। अब तोसोक हेर्नु पऱ्यो मैले, तोसोक कहाँ होला तोसोकहरू? यहाँ तोसोक सिरक सिरानी तोसोक चाहियो मलाई। मोजा चाहिँ के गर्नु, चाको कुरा भएन। म त बिर्सिहाल्छु, रेगुलेटरदेखि लिएर डल्लै पाइपहरू पनि किन्नुपर्छ भनेर थाहै छैन रहेछ मलाई। ल साथी हो, चुल्हा चाहिँ किनेँ मैले, चुल्हा किनेँ। अब यो चुल्हा लगेर चाहिँ अब आज बल्दैन त यो चुल्हा, भोलि मात्रै बल्छ। त्यो चुल्हा बाल्ने मान्छे चाहिँ को होला, त्यो पनि गेस गर्नु नि तपाईँहरू। चुल्हा बाल्ने मान्छे चाहिँ को होला त्यो गेस गर्नुहोस्। यसको तपाईँको 800 रुपिस अरे, 800 ठिकै हो कि महँगो हो, यसो कमेन्ट नगर्नु है। मलाई त्यस्तो आइडियाहरू छैन, अहिले जिन्दगीमा कहिले किनेको थिइनँ, यस्तोहरू पनि किन्नुपर्ने रहेछ। चुल्हा किनाइ भयो, अब अलिक दिनमा प्याम्पर्सहरू पनि किनाइ हुन्छ होला। तर प्याम्पर्सहरू किनेर मैले एक्सपिरियन्स भएको छु, गरिमाहरूको किनेर झन्डै लड्यो। इस हाम्रो लाल बजार, हाम्रो लाल बजार यहाँ हेर्नु। अब त रात पनि पऱ्यो। अब यो चुल्हा बाल्ने मान्छे पनि को तपाईँहरूले देखिहाल्नुहुन्छ है। आमा पापा हल्ला। गाडीमा हालेँ सामान त चुल्हा चाहिँ। अब मैले के अरे ब्ल्याङ्केट र तोसोक किन्नुपर्ने छ, तोसोक किन्नु गएको म अब यहाँ माथि उकालो। भिडभाड हेर्नु न, भिडभाड। सब्जीहरू हेर्नु भुइँतिर, भुइँबारतिर सब्जीहरू। आम्मामा, यस्तो हुन्छ है लाल बजारको भिड चाहिँ यहाँ। ओ मान्छेसँग ठोकिँदै हिँड्नु पऱ्यो यहाँ हेर्नु। आम्मो साथी, यत्तिकै यत्तिकै मलाई लुटेको हेर्नु त। त्यो अघि मैले चुल्हा किनेँ 800 अरे होइन, यहाँ 500मै पाउँदैछ, 500मै। हजारमा त मैले त अन्त चुल्हा सुल्हा रेगुलेटर सब पाएँ त हौ। थेत्तेरिका, तिनीहरूले मलाई यस्तो लुटेको, त्यो फर्काउँछु म। त्यो 300 रुपियाँ यहीँको यहीँमा चाहिँ कसरी चाहिँ लुटिनु म है। थेत, म यस्तो लुट्छ एकैछिनमा मलाई। अन्त यहीँको यहीँ डिस्टेन्समा हेर्नु न 500, उता फेरि 800। हेर्नु नि अघि 800मा किनेको त्यही चुल्हा त्यहाँनिर 500मा थियो मलाई माथि। यो पाइप रेगुलेटर चुल्हा दुइटै भयो 1000मा। त्यो अब भयो मेरो सपिङ चाहिँ यत्रो भयो। ल साथी अब चाहिँ भयो मेरो चाहिँ सपिङ। चिप्लोले मर्ने रहेछ यहाँनिर चाहिँ, हरियो परियो सब्जी हेर्नु न यहाँनिर। त्यो अब यस्तो यस्तो पनि किनाइ भयो जिन्दगीमा मलाई चाहिँ साथी हो। अब चाहिँ कम्प्लिट भयो है। यो सब किनाउने मान्छे चाहिँ अहिले म तपाईँहरूलाई त देखाउँछु है अब रुममा गएर है। अल्बर्ट यहाँ छ। अब ओढ्ने ओछ्याउने पकाउने भयो कि अब चाहिँ मैले खानेकुरा लानु पऱ्यो अब है। ल साथी हो, अब चाहिँ सबै सबै भयो, सबै काम धन्दा सपिङ पनि भयो। खानेकुरा यो मेरो चाहनेवालाको लागि स्पेसल यो थुङ्गाको चाहिँ हो। उसले मलाई के के गरिदिन्छ भने चाहिँ उसको लागि म यति लानु सक्दिनँ। अब जानुपर्छ एल्बर्टकोमा चढेर हल्का फुल्का सपिङ साथीभाइ हो है। अब चाहिँ मैले यो किन यसरी सपिङहरू गरेको भनेर तपाईँहरूले चाल पाएँ। हिजोको भ्लग हेर्नुभयो होला है तपाईँहरूले है। अब दिनदिनै दिनदिनै म एक्लै बस्नु नसक्ने भइसकेको छु साथी हो। म घटेर के भएर है। अब तपाईँहरूले दिनदिनै चाल पाइरहनुहुन्छ र तपाईँहरूले मलाई आउँदो दिन यतिकै साथ र सपोर्ट माया दिनु, साथ सपोर्ट माया दिनु चाहिँ नबिर्सिनु होला है। एकदम लो छु अहिले म है, धन सम्पत्ति जिरो भइरहेको छ तर कमिन्छ है। त्यो एउटा लोकल पनि मेरो एउटा फ्यामिलीहरू भेटियो है, पासाङै रहेछ दाजु। यो चाहिँ अब चिप्स, यो तेल, मासु मांस सबै लिएर चाहिँ लागेँ। अब म चाहिँ मेरो पासाङ भाइले आजकल भिडियो आउँदैन होला भन्छ कि धेरैजनाले भन्यो, किनभने मेरो त्यो नोटिफिकेसन नजाँदो रहेछ कतिजनाकोमा। तपाईँहरूले पनि तपाईँहरूको फ्यामिलीहरूलाई साथीभाइलाई मेरो मलाई हल्लागाडीलाई याद गर्ने हुनेहरूले प्लिज एकखेप सर्च गरेर हेरिदिनुहोस् होला मेरो च्यानल है। ल साथी सौदा सौदा गरेर सबै गरेर पनि आयो। आज लास्ट हो बहिनीहरूकोमा खानु पकाएर खानु, भोलिदेखि मेरै रुममा अझै पर्खिनुहोस् है को हो मेरो पार्टनर भनेर चाहिँ अझै वेट गर्नु तपाईँहरू। किनभने चाहिँ यो चाहिँ अर्काको रुममा गएको म अहिले यो पकाएर खानु चाहिँ। बहिनीहरूको रुममा आएर म चाहिँ खाना पकाउँदैछु, खाना पाक्दैछ यहाँ हो। यहाँ यो चिकन खानेलाई चिकन, यहाँ बफ खानेलाई बफ, यो this is a बफ कुकरमा। बहिनीहरू सानो सानो छ, यत्रो यत्रो बहिनीहरू। मैले बनाएको बफ त्यो पनि यो बस्तीको छिप्पिएको पोथीको सुप। ए नगी मकाई, यो चाहिँ फलेको, कहाँ फलेको भन्ने चाहिँ अहिले म तपाईँहरूलाई मारेको छ होइन, मारेको छैन, सुन ल ल ल यो मार्नु अरे, ल मार्थेँ अहिले नि म भन्छु, बोलेको सुन्दै होला तपाईँहरू हल्का। यो नगी मकै चाहिँ लगभग 2 महिनाको बादमा चाहिँ मैले आज खाना बनाएको। अब यसलाई म चलाउँछु। हल्लागाडीको कुकिङ स्किल थाहा छ तपाईँहरूलाई, कतिजनाले याद छ। अब नयाँ जोडीहरूलाई चाहिँ देखाइदिएको हो यो चाहिँ ट्रेलर मात्रै हो। अब भोलि अब अलिक दिनमा पुरा कुकिङको भ्लग आउँछ ल, कति खाने कस्तो कस्तो खाने तपाईँहरूलाई बोलाउँछु म, आउँदा हुन्छ है खानु ल। पकाएर म खुवाउँछु नि ल, खुवाउनु त खुवाउँदिनँ, पकाएर थालमा हालिदिन्छ नि त, आफै खानु पऱ्यो ल, गम गम। ल साथी अब चाहिँ को हो भनेर चाहिँ तपाईँहरूलाई देखाउन आँटेको छ है। 1 2 3 कता गयो? उयो हो, हिजोदेखि सब सुगर गरेको चाहिँ मैले उसकै लागि हो।
हेलो गाइस।
राति 10:30मा आएर चाहिँ त्यहाँबाट उता चाहिँ कस्तो बनाएको छ नि त्यो चाहिँ उसले हो। अब अहिले उसलाई यहाँ छोडेर म माथि गएर देखाउँछु है। अघि मैले त्यो सपिङहरू पनि गरेको चाहिँ मैले त्यो अघि के के भने सबै हो मैले गरेको, मैले त्यो गरेको होइन। म लुते भयो भने चाहिँ मेरो कुमार योन्जन दाजुले हो। अब उसलाई चाहिँ
हाइट पनि घटेछ, म जत्रो हुन आँटेछ।
म लुते नै भएछ, लुते भयो भनेर उसले चाहिँ सबै मलाई एकदम
पहिला त यस्तो यस्तो हेरेको जस्तै लाग्छ अहिले त। यता हेर्नु त, ए बराबर।
तामझाम तामझाम उयो गरिदिएको है। अनि के छ भन्नु, कति दिन बाद भेट्यो? कति दिन होइन महिना, सरम पो लाग्यो मलाई त।
1.5 महिनाहरू भयो होला।
तिम्रो अनुहारमा के लाउँछ भनेर हामीले केयर स्किनको एड गर्दै थियो कि त्यो लगाएको है, केयर स्किनको एड गरेको भए पनि हुन्थ्यो नि पहिला,
पासाङ दालाई थाहा छ
मैले गर्नु नजानेर
मेरो स्किनमा खर्च कति छ भनेर।
है साथीहरू। उयो हो मैले अघिदेखि भनेको है। अब माथि के गरेको छ कसो गरेको छ अहिले तपाईँहरूलाई त्यो चाहिँ हेर्नु नबिर्सिनु होला फेरि ल। अब एकछिन हामी भात खाएर म जान्छु, उसलाई यहीँ फ्याँकिराखिदिन्छु है त।
मैले पकाएको देखाइदियो।
मैले बनाएको तिमीले पकाएको भन्छौ, त्यो मैले पकाएको, उसले बनाएको सुप देखाइदेऊ न अन्त।
यो हो यो सुप, यो मजाले पाउँदैन।
ल उसले बनाएको सुप त्यो के को बनाएको?
चिकन चिकन भनेर मैले पनि चिकन भनेको।
त्यो चाहिँ यो चाहिँ मैले बनाएको
यो चाहिँ पासाङ दाले बनाएको रहेछ। अब चाहिँ ठिक्क भयो।
भएछ अरे, मैले चलाएको बनाएको चाहिँ पासाङले बनाएको चाहिँ बनाएको चाहिँ पासाङकै हुन्छ है फेरि।
यो चाहिँ पासाङ दाले बनाएको हो। ग्रेभी ग्रेभी होस्, अब यति मात्रै भयो। अब खाना दिनुपर्छ।
ल है त, ल पाहुनाहरूलाई चाहिँ खाना दिउँ होला, पाहुनालाई चाहिँ भोलि पर्सि इन्ट्रोडक्सन गर्छु ल, इन्ट्रोडक्सन दिन्छु ल।
बाई बाई।
तिम्रो बाई बाई। मेरो बाँकी छ, बाँकी छ, अझै मेरो बाँकी छ जिन्दगीमा।
केटाकेटी हो।
ल साथीहरू रुम टुर गरौँ भनेको त कि मेरो गाडीको हालत हेर्नु नि, यी यहाँ हेर्नु नि पङ्क्चर चट्टै। यस्तो यस्तो मान्छे घटिया मान्छेहरू पनि हुँदो रहेछ। खाना खान आएको त म्याडम है, यो म्याडमलाई पनि टायर फेर्नु लगाइदिएको नि, चारटै टायर पङ्क्चर बनाइदिएछ नि त, एउटा पनि होइन चारटै। एल्बर्ट त बिचरा लङ्गडै बनाइदिएछ। धन्न मेरो साथीको ज्वाइँ थिएर हेल्प भयो, अमरहरूले पनि जग पनि पायो हो, बिचराले टायर पनि ल्याइदियो बनाएर। ओ ठिकै रहेछ टायर चाहिँ, ए thank you. ए साथी हो के गर्दै गर्दै यहाँ हेर्नु न हौ पाप चाहिँ तपाईँहरूलाई रुम टुर गरेकै मेरो एकपट्टि खुसी हुन्छ एकपट्टि दुःखी चाहिँ यस्तो हुन्छ। मेरो किस्मतै यस्तो थियो साथी हो, देख्नुभयो। धन्न म पढा मियो किस रातिको 11:30 बजी यसरी टायर पङ्क्चर गरिदिएर फेर्दैछु म। ल है साथी अब एकछिनबाट भेट्छु है, अब माथि रुममा भेट्छु यो बनाइसकेर। ल साथी हो, खतरा डुङ डुङ गर्दैछ, डर पनि लाग्यो। ल है, ल साथी हो फाइनली बनाइसकेँ टायर चाहिँ। धन्न मेरो साथीको ज्वाइँले हेल्प गरेर चिनाजाना छ भने त्यस्तो हुन्छ। उबुई यस्तो भयो कि के भन्नु, बाधा 11:35 भयो। ल साथी हो, अब हिजोको यो त भएन, तपाईँहरूलाई रुम टुर भएन है। हिजोको भ्लग चाहिँ अहिले अन्त गर्दैछु है, यो गल्ती भयो भने माफ गरिदिनुहोस् है। तपाईँहरूलाई कस्तो लाग्यो है मेरो फ्युचर प्लानिङ है, र पुरै देखाउनु भएन, अब आजको भ्लगमा देखाउँछु है। र तपाईँहरूलाई thank you for watching है।